श्रद्धेय भाइ योगेश नेपाल अनन्तले आफ्नो काव्य यात्रा सुरु गरेर त्यसमा पनि आफ्नो श्रद्धेय बुबाको स्मरण गर्दै यो कार्यक्रम, भव्य कार्यक्रम, यो पुण्य कार्यक्रममा उपस्थित गराएर हामीलाई यहाँसम्म आउने अवसर दिनुभयो। साथै डियर कल्याण साहित्य प्रतिष्ठान इटहरी सुनसरीले पुस्तक प्रकाशन गरेर त्यसमा थप सहयोग पुर्यायो र यहाँहरू सम्पूर्णसँग एकै ठाउँमा, एउटै चौतारीमा, एउटै मञ्चमा यो भव्य कुम्भ, साहित्यिक कुम्भ मेलामा भेट गर्ने जुन अवसर हामीलाई प्रदान गर्नुभयो, त्यसका लागि हामी
आउनु आउनु।
निशा केसीज्यू, हजुर हजुर मुक्तक सागरको लागि।
उताबाट भाइ फोटो खिच्ने, यताबाट उताबाट जतैबाट एकदम मजाले खिच्ने।
त्यसै गरी साहित्यकार हरिप्रसाद रिमालज्यूलाई पनि आतिथ्य ग्रहणका लागि म अनुरोध गर्छु। यता मञ्चमै आएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी आजको यस मरुभूमिको प्यास पुस्तकका कृतिका लेखक कृतिकार योगेश नेपाल अनन्तज्यूलाई पनि आसन ग्रहणका लागि अनुरोध गर्छु। धन्यवाद। र मैले कार्यक्रमलाई अगाडि बढाइरहेकी छु र यसको साथसाथै म आतिथ्य ग्रहणका लागि लीला अनमोल पत्रकार बहिनी, श्रद्धेय सशक्त कवि हुनुहुन्छ, म उहाँलाई यता मञ्चमै आएर आसन ग्रहणका लागि अनुरोध गर्छु। आउँदैछ। धन्यवाद। त्यसै गरी आतिथ्य ग्रहणका लागि सशक्त पूर्वमा उदाएकी सशक्त कवि भगवती ढुङ्गेलज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहणका लागि अनुरोध गर्छु।
भन्नुभयो आमाले।
र म कार्यक्रमलाई सरासर अगाडि बढाउँछु।
गऱ्यौँ सबैले, सबैले ताली हान्यो त। तपाईँहरूले पनि गर्नु।
हाम्रा अतिथिहरू हुनुहुन्छ, यो मञ्चको सम्मुख भागमा, अग्रभागमा आएर रहिदिनु न म उहाँहरूको नाम उद्घोष गर्छु। म आतिथ्य ग्रहणको लागि कवि समीक्षक भवानी पोखरेलज्यू हुनुहुन्छ र उहाँ अत्यन्त सक्रिय र आफ्ना सारा दिनचर्याहरू चाहिँ साहित्यमा खर्चिरहनु भएको छ। त्यस्तै गरी कवि प्रिन्स प्रमोद ढकाल, उहाँ पनि सशक्त गजलकार कवि हुनुहुन्छ, आतिथ्य ग्रहणको लागि अनुरोध गर्छु। त्यस्तै राधा भट्टराई मुक्तकार हुनुहुन्छ, सशक्त मुक्तकार। त्यसै गरी मिना श्रेष्ठ, उहाँ पनि गजल र मुक्तकहरू लेख्नुहुन्छ, सशक्त कवि हुनुहुन्छ, प्रेरक व्यक्तित्व हुनुहुन्छ, विभिन्न कार्यक्रममा लागिरहनु भएको छ, साहित्यिक कार्यक्रममा विशेष गरी लाग्नुहुन्छ। त्यसै गरी म आतिथ्य ग्रहणकै लागि हरिप्रसाद पौडेलज्यूलाई अनुरोध गर्छु। त्यस्तै गरी दुर्गा प्रसाद सिग्देलज्यूलाई आतिथ्य ग्रहणका लागि अनुरोध गर्छु, अग्रभागमा आएर आतिथ्य ग्रहण गरिदिनु होला। त्यसै गरी मातृका सङ्ग्रौलाज्यू हुनुहुन्छ, मातृका सङ्ग्रौलाज्यूलाई म के पनि भन्छु भने विशेष गरेर उहाँ चाहिँ बहु विधाका सर्जक हुनुहुन्छ, सशक्त प्रेरक व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई मञ्चमै आएर आसन ग्रहणका लागि अनुरोध गर्छु। मातृका सङ्ग्रौलाज्यू, अहिले हामी उहाँको घरमा पनि पुगेर आयौँ। कुनै तीर्थस्थलमा, साहित्यकारहरूको तीर्थस्थलमा पुगेर आएको जस्तो अनुभव भएको छ। उहाँका ती पुस्तकालय अनि उहाँका सम्मानहरू, उहाँको त्यो साधना हेरेर आएका छौँ। हामी उहाँलाई सम्मान गर्छौँ यसरी नै भए पनि। र त्यसै गरी गीता अधिकारी हुनुहुन्छ, झापाका सशक्त छन्द कवि हुनुहुन्छ, उहाँलाई अग्रभागमा आतिथ्य ग्रहण सभ्य यो साहित्यिक कुम्भ मेलामा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरिदिनु। जुन कार्यक्रम चाहिँ हाम्रो योगेश नेपाल अनन्तज्यूले आफ्नो श्रद्धेय पिता माता को नाममा हामी पुराण लगाउने हाम्रो परम्परा छ। सायद ती कुराहरू सँगसँगै उहाँ चाहिँ साहित्यिक क्षेत्रको व्यक्तित्व हुनुभएकोले यो महापुराण हो भनेर नै सायद यो जमघट गराउनु भएको छ उहाँको घर आँगनीमा। र हामी उहाँलाई यो लोकार्पण गर्ने कार्यक्रममा छौँ र हाम्रा प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूबाट पुस्तक लोकार्पणको कार्यक्रम भइरहेको छ। र यो अत्यन्त सुन्दर घडी, सुन्दर क्षण, सुन्दर पल, यो सुन्दर पल उपलब्ध गराउनु भएको छ। यो देशको माटो लेख्नु भएको छ। यहाँ देशको हिमाल पहाड छाँगा छहराहरूले युक्त भएको गजल सङ्ग्रह छ भन्ने लाग्छ मलाई, किनकि योगेश भाइसँग प्रत्यक्ष यसरी भेटघाट नभए तापनि हाम्रो यो जुन चाहिँ सञ्जालबाट धेरै अगाडिदेखि भेटघाट भएको, उहाँले बुवाप्रति गर्नुभएको, यहाँ आउन प्रयास गर्नुभएको, बुवाप्रति उहाँले देखाउनु भएको त्यो श्रद्धा, ती कुराहरू मलाई केही भ्याएसम्म उहाँले सेयर गर्नुहुन्थ्यो, त्यो मैले पनि।
गर्दैछु म परदेशमा पसिनाको खेती, गर्दैछु म परदेशमा पसिनाको खेती, फर्केर प्यारी लगाइदिने उपहार भएन। आँसु झर्न लाग्यो मेरो। यो व्यथा बोकेर मान्छेहरू अहिले हाम्रा शिक्षित युवाहरू, जाँगरिला युवाहरू, हिम्मतिला युवाहरू, बलिया पाखुरी भएका युवाहरू, कति त प्राविधिक, डाक्टर, इन्जिनियरहरू मलेसियामा छन्, कुवेतमा छन्, कतारमा छन्, धेरै मुलुकहरूमा छन्। तर हामीले देखेका छौँ यहाँबाट पैसा पठाएर उनीहरूलाई फर्काउनु परेको पीडा। फेरि बोले, गर्दैछु म परदेशमा पसिनाको खेती, तर फर्केर प्यारी लगाइदिने उपहार भएन। यसले हाम्रो देश, समग्र देशलाई बोल्यो। भावका दृष्टिमा यी गजलहरू, यसभित्रका गजलहरू यति सशक्त छन्। के तामो पखाली के तामो के गरी शुद्ध हुन्छ, खरानी घसी शुद्ध हुन्छ, काँसो पखालिकन शुद्ध हुन्छ, सब बाढीले नदी शुद्ध हुन्छन्। मैले अलिकति भुलेँ, वास्तवमा बाढी आएपछि नै नदी शुद्ध हुने हो। त्यसैले त्यो बाढीले नदी शुद्ध गराउने क्रम जारी छ। त्यो समस्या भएकै हो। र अहिलेको जुन बहस छ, त्यो बहसले जसरी दुईटा चिजहरू टकराएपछि शक्ति निस्कन्छ, आगो निस्कन्छ, हामी दुईटा हात्तीबारका चिजहरू रगटेर पुराणमा आगो बाल्छौँ, त्यसै गरी यी दुई कित्ताका ध्रुवका बहसहरूले गजललाई अझै सुन्दर वातावरण प्रदान गर्नेछ भन्ने पनि मलाई विश्वास छ। हामीले भर्खरै सुनेको गजल, गर्दैछु म परदेशमा पसिनाको खेती, उपस्थापन उठान फर्केर प्यारीलाई दिने उपहार भएन, पुष्टि। त्यसैले यो गजल सायद मलाई लाग्छ अहिले गजल साधनामा रहेका कुनै पनि ओस्ताद हुँ भन्ने गजलकारका गजलहरूभन्दा यी शेरहरू कम छन् जस्तो मलाई लाग्यो। यसैले म धेरै कुराहरू गरिन, समय छैन, तर पनि उहाँका गजलहरू राम्रा छन्। प्रेम मरेको छ यो देह जलाइदिनु, बोलाएर उनलाई जलाउन उनलाई सलाइदिनु। यो देह मरेको छ जलाइदिनु, जलाउन उनलाई सलाइदिनु। पुर्याएर आर्यघाटमा यसलाई चन्दन टीका नलाइदिनु। हेर्नुहोस्, यसरी गजलहरू उठेका छन्, गजलका शेरहरू उठेका छन्। यसभित्र संरचनाकै दृष्टिले गैर मुसलसल र मुसलसल दुवै खालका गजलहरू पाइन्छन्। जुन गजलले एउटै विषयवस्तुलाई समातेर आफ्ना शेरहरूलाई पूर्णता दिन्छ, त्यो गजललाई हामी मुसलसल गजल भन्छौँ। त्यस्ता गजलहरू सङ्ख्यात्मक रूपमा कम छन् तर यो भित्र छन्। र अर्को गजलको विशिष्टता भनेको आम महानुभावहरू म के बोलौँ भने यसको विशिष्टता भनेको गजलमा जति शेरहरू हुन्छन् ती शेरहरू स्वतन्त्र हुन्छन् र तिनीहरूले फरक फरक विषयहरूलाई उठान गर्न सक्छन्। हामी कविता एउटै विषयमा लेख्छौँ, हामी निबन्ध एउटै विषयमा लेख्छौँ, कथा एउटै दृष्टिले लेख्छौँ, तर गजलका शेरहरू फरक फरक शेरहरूले फरक फरक विषयहरूको उठान गर्न सक्छ। एउटा शेरले प्रेम, अर्कोले विसङ्गति, अर्कोले राजनीति, अर्कोले व्यङ्ग्य। यो भित्रका गजलहरू गैर मुसलसल गजलहरूमा त्यस्ता शेरहरू, त्यस्ता गजलको उपस्थिति छ र त्यस्ता शेरहरू यो भित्र छन्। यो गजलकारको सामर्थ्य हो। त्यसैले पनि गजलकार यो कृतिका, यो गजल सङ्ग्रहका निम्ति बधाईको पात्र हुनुहुन्छ। अब यसभित्र केही समस्याहरू छैनन् त, यो सन्दर्भ पनि रहला। मैले बोल्ने गजलहरू, मैले दिने उदाहरणहरू मैले धेरै पट्याएको छु, यहाँहरूलाई हेर्नुहोस्। मलाई यो छोडौँ कि त्यो छोडौँ यो अवस्था छ, समय छैन, म धेरै बोल्न सक्ने अवस्थामा छैन। त्यसैले मैले गजलका यी बाँकी शेरहरू पढ्ने जिम्मा यहाँहरूलाई नै लाएँ। यहाँहरूले मलाई लाग्छ यो किताब पाउने बित्तिकै यहीँ चोरी चोरी र घरमा, बाटोमा, गाडीमा बस्नुभयो भने गाडीका सिटमा र नभए घर पुग्ने बित्तिकै पढ्नुहुनेछ। म पढ्न यहाँहरूलाई आग्रह गर्छु, अनुरोध गर्छु। अर्कोतिर त्यो स्थितिमा त्यसरी रहेर यो गजल सङ्ग्रह सायद उहाँबाट नै लेखेर यसरी सम्प्रेषण गरेर यो प्रकाशन गर्नुभएको हो भने झन् त्योभन्दा नेपाली साहित्यप्रतिको त्याग र समर्पण के हो र? उहाँले गजलहरूमा मक्ताको पनि प्रयोग गर्नुभएको छ, तखल्लुसको पनि, मक्ता भनेछु, तखल्लुसको पनि प्रयोग गर्नुभएको छ। गजलको सुरुको शेरलाई हामी मतला भन्छौँ गजलकारहरू, अन्तिम शेरलाई मक्ता भन्छौँ। र परम्परामा के थियो भने हाम्रा मोतीराम इन्दुहरूसम्म आइपुग्दा पनि उपनाम राखेर गजलको तल अनिवार्य रूपमा तखल्लुस राख्ने चलन थियो, जहाँ चाहिँ स्रष्टाले आफ्नो नाम राख्थ्यो। त्यो मोह अहिले पनि नेपालका गजलकारहरूमा छ, हामीमा छ, तर मोह हुन्छ, राख्ने सामर्थ्य हुँदैन। तर यो गजल
कता के भयो?
यो गजलभित्र त्यस्ता तखल्लुसहरू पनि उहाँले प्रयोग गर्नुभएको छ। त्यसैले त्यो पनि उहाँको क्षमता हो।
स्वर्गीय आमा जसलाई स्मरण गरेर आजका स्रष्टा यो कृति लोकार्पण गर्नुभएको छ, आमाप्रति श्रद्धाभाव राख्न चाहन्छु र उहाँलाई यिनै चारवटा लाइनबाट सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी स्वर्गीय पिताजी जसका यी दुई अग्रज व्यक्तित्वहरूका पाउमा शिर राखी उहाँले मरुभूमिको प्यास गजल सङ्ग्रहलाई प्रकाशन गर्नुभएको छ। यो शुभ कर्म, आफ्ना पितृहरूलाई, आफ्ना अग्रजहरूलाई सम्झिने योभन्दा सुन्दर कर्म सायदै अरू हुन्छ जस्तो मलाई लाग्दैन। हामी वर्ष दिनको श्राद्ध गर्छौँ, त्यो श्राद्ध सँगसँगै उहाँले आमा बुवालाई, आफ्ना मातापितालाई सम्झिएको यो सुन्दर कर्म आफ्नै घरमा यति धेरै साहित्यिक स्रष्टाहरू बोलाएर यति सुन्दर र भव्य कार्यक्रमको आयोजना गर्नुभयो र आफ्नै घरको आँगनमा, आफ्नै घरको माटोमा यो कार्यक्रम आयोजना गर्नुभएकोमा म सर्वप्रथम त डियर कल्याण प्रतिष्ठानलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय प्रिय दाई विवश पोखरेलज्यू विराटनगरबाट आउनुभएको छ, प्यारी दिदी निशा केसी काठमाडौँबाट आउनुभएको छ। त्यसै गरी मञ्चमा मेरा आदरणीय अग्रज, मेरा पिताजी नै भन्छु, केशव आचार्यज्यू हुनुहुन्छ। सँगसँगै मैले मान्नुपर्ने भगवती दिदी अगाडि हुनुहुन्छ, रमा दिदी, मैले गणेश दाई अगाडि देखिरहेकी छु। यहाँहरू सम्पूर्णलाई हार्दिक साहित्यिक नमन भन्न चाहन्छु। खुसी लागेको छ। सर्वप्रथम त म कवि गजलकार योगेश नेपाल अनन्तज्यूलाई धेरै धेरै बधाई शुभकामना छ। यहाँले लेखेको यो सुन्दर कृति गजल जुनसुकै छन्दमा लेखियोस् वा स्वतन्त्र छन्द होस् वा बहरमा होस् वा शास्त्रीय छन्द होस् वा कुनै के के छन्द, जेसुकै भए पनि सृजनामा रमाउनुहोस्, तपाईँ सृजना गर्नुहोस्। त्योभन्दा ठुलो संसारमा कर्म अरू केही हो जस्तो मलाई लाग्दैन। सृजना आफैमा सकारात्मक कुरा हो, आफैमा दर्बिलो चिज हो। यो समाज रूपान्तरणका निमित्त सृजनाको ठुलो भूमिका हुन्छ। यो भूमिका, यो कर्म गर्ने अभियानमा हुनुहुन्छ, यो कर्म गर्ने बाटोमा हिँड्नु भएको।
छ। तपाईले हिँडेको बाटो सधैँ फराकिलो रहोस्। साहित्यिक सृजनामा तपाई अब एउटा पाइला राख्नु भएको छ, कृतिगत रूपमा उभिनु भएको छ। भोलिका दिनमा हामीले यस्ता सुन्दर कृतिहरू अझै पढ्न पाऊँ। यो साहित्यिक यात्रामा तपाई निरन्तर अगाडि बढिरहनुहोस्। तपाईलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना, शुभेच्छा भन्न चाहन्छु। उत्पादक क्षेत्र भन्छ सरकारले, यो दुनियाँप्रति रुष्ट भएको कुरा अघि भर्खरै हरिदाईले भनिसक्नु भएको छ। दुनियाँप्रति रुष्ट हुने मात्रै होइन, त्यसलाई तीखो व्यङ्ग्य प्रहार गर्ने एउटै मात्र साधन भनेको साहित्य हो। साहित्यले समाजका विकृति विसङ्गतिलाई मात्रै उठान गर्दैन कि समाजका सुन्दर चिजहरूलाई पनि बयान, व्याख्या र विश्लेषण गर्छ। त्यस्तो शक्तिशाली चिज भनेको केवल साहित्य हो। साहित्यको पनि गजल विधामा यहाँले कलम चलाउनु भएको छ र कृतिगत रूपमा आफूलाई उभ्याउनु भएको छ। दर्बिलो भएर आफू उभिनु भएको छ। मरुभूमिमा बसेर पनि, विदेशमा गएर पनि निरन्तर नेपाली भाषा साहित्यलाई यहाँले जुन किसिमले सम्मान गर्नुभएको छ र यसरी कृतिगत रूपमा उभिनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको कलम अविरल चलिरहोस्, बगिरहोस्, यहाँका यस्ता सुन्दर सृजनाहरू आइरहन्, यही शुभेच्छा प्रकट गर्न चाहन्छु। एउटा गजल मलाई औधी मन परेको, तपाईँका गजलहरू यहीँ बसेर मैले सबै पढिसिध्याएँ। पहिलो पटक पढेँ। मलाई कुनै पनि कृति हातमा पर्यो भने त्यसलाई पुरा अद्योपान्त पढ्न पर्छ। आज मैले सर्फेसली पढेँ मात्रै, भोलि यसलाई फेरि पढ्नेछु र आफ्नो रेडियो कार्यक्रममा तपाईँका गजलहरूलाई समीक्षात्मक रूपमा अगाडि पनि बढाएर लानेछु। मन परेको एउटा गजल, गजलकारको एउटा गजल म प्रस्तुत गर्छु। सुन्दर गजल छ यो। सबै सृजना सुन्दर छन्। हरिदाईले अघि सृजनाको कुरा गर्नुभयो। मलाई कहिले पनि सृजनाको चाहिँ विषयमा समालोचना र समीक्षा गर्न मन लाग्दैन। सबै सृजना सुन्दर हुन्छन्। कमजोर शब्द भनिएका चिजहरू पनि ती अत्यन्तै शक्तिशाली हुन्छन् भन्ने लाग्छ। किनभने सृजना गर्नु नै पहिलो कुरा शक्तिशाली चिज हो, शक्तिशाली कर्म हो। म गजललाई अगाडि बढाउँछु। समस्या हुन्छ यहाँ, समाधान हुँदैन। समस्या हुन्छ यहाँ, समाधान हुँदैन। अरे अपराध गर्नेको कुनै पहिचान हुँदैन। समस्या हुन्छ यहाँ, समाधान हुँदैन। अरे अपराध गर्नेको कुनै यहाँ पहिचान हुँदैन। हिजो एउटै थालीमा खाएको साथी, अरे यार हिजो एउटै थालीमा खाएको साथी, अरे हिजो एउटै थालीमा खाएको साथी सम्पन्न भएछ अचेल चिन्जान हुँदैन। कुनै कसैको यहाँ पहिचान हुँदैन, यहाँ समाधान हुँदैन। असल रहेछ उसको कर्म। विवश दाई, असल रहेछ उसको कर्म मरेपछि चिने। असल रहेछ उसको कर्म मरेपछि चिने। जिउँदोमा महत्त्व हुँदैन, सम्मान हुँदैन। सम्पन्न भएछ अचेल चिन्जान हुँदैन। भँवरो पनि त पलासमा बस्छ र कहाँ, भँवरो पनि त पलासमा बस्छ र कहाँ, फुलले सबै फुलहरूमा रसपान हुँदैन। नबोलाउ बस्दिन तिम्रो अब दिलमा, नबोलाउ बस्दिन तिम्रो अब दिलमा, अरे नबोलाउ बस्दिन निशा दिदी तिम्रो अब दिलमा, अरे यार नबोलाउ बस्दिन, बस्दिन तिम्रो अब दिलमा, अर्कै बसेको ठाउँमा मेरो स्थान हुँदैन। समस्या हुन्छ यहाँ, समाधान हुँदैन। समस्या हुन्छ यहाँ गणेश दाई, समस्या हुन्छ यहाँ, समाधान हुँदैन। अपराध गर्नेको कुनै पहिचान हुँदैन, अपराध गर्नेको कुनै पहिचान हुँदैन। सम्पन्न भएछ अछिल चिन्जान हुँदैन। समस्या हुन्छ यहाँ, समाधान हुँदैन। फेरि पनि तपाईँको योगेशजी, आज खास म भन्ने हो भने यो कार्यक्रममा म भाग्यमानी यस कारण हो, म निशा दिदीलाई भेट्न आएकी। सुने फलानु साथीको चाहिँ गजल कृतिको विमोचन हुँदैछ। अरे म पनि यही कर्ममा हिँडिरहेकी वर्षौँदेखि। मैले केशव सरको चोर औँला समातेर हिँडेको थुप्रो वर्ष भयो। 13 वर्षकी उमेरदेखि केशव सर, विवश दाईहरू सँगसँगै हिँडेकी। अनि यस्तो सुन्दर शुभ खबर सुनेपछि मैले मेरो झापाको साथीलाई किन शुभकामना नदिउँ? मलाई बोलाउनु नबोलाउनु अर्को कुरा हो, म सकारात्मक सोच्छु जहिले पनि। त्यसैले यो सकारात्मक यात्रा र अभियानमा छु। आज यहाँसम्म आइपुगेँ, खुसी लाग्यो। यस्तो सुन्दर हेर्नु, व्यक्तित्व पनि कति सुन्दर हुनुहुँदो रहेछ, सृजना उसै सुन्दर। हामीले अघि तिला दिदी र मैले भन्यो भने कति राम्रा मान्छेहरू है यहाँ भन्यौँ। उहाँले भन्नुभयो, मैले भने मान्छेको मन राम्रो भएपछि संसार फुल जस्तै सुन्दर हुन्छ, होइन विवश दाई? यसै भने यत्तिकै शब्द यहाँहरूमाझ राख्दै यहाँहरूबाट बिदा चाहन्छु र यहाँबाट म यो ठाउँबाटै, यो स्थानबाटै पनि बिदा चाहन्छु। एउटा प्रेस मिट छ, पत्रकारिता गर्नुपर्छ, जानै छ। तपाईँहरू सबैजनासँग बिदा माग्छु। धन्यवाद, नमस्ते।
अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
योगेश भाइले यो साहित्यमा एउटा इँटा थप्ने काम गर्नुभएको छ। कहिले नरोकियोस्, सधैँभरि इँटा थपेर चाहिँ महल बनाउन सकुन्, यही नै शुभकामना दिँदै नोबेल साँखु साहित्य संस्था प्रदेश नम्बर 1 को तर्फबाट यही नै शुभकामना दिएँ मैले। चुहिने झरीमा ओताउने घरको छानो थिएन, चुहिने झरीमा ओताउने घरको छानो थिएन, त्यही पनि हामी दम्पतिको हिम्मत सानो थिएन, त्यही पनि हामी दम्पतिको हिम्मत सानो थिएन। भोक लागेर छोराछोरी च्या च्या गर्थे काखमा, भोक लागेर छोराछोरी च्या च्या गर्थे काखमा, पकाएर खुवाउने अन्नको एक दानो थिएन, पकाएर खुवाउने अन्नको एक दानो थिएन। रोगी बा आमाको जीवन ओखतीले चल्थ्यो, रोगी बा आमाको जीवन ओखतीले चल्थ्यो, विपत्तिसँग मेरो नाता धेरै बिरानो थिएन, विपत्तिसँग मेरो नाता धेरै बिरानो थिएन। पेट पाल्न गाह्रो भएपछि मुङलान छिर्नै पर्यो, पेट पाल्न गाह्रो भएपछि मुङलान छिर्नै पर्यो, जति श्रम गरे पनि जोगाएको आनो थिएन, जति श्रम गरे पनि जोगाएको आनो थिएन। अन्तिम शेरमा छु। चम्किलो मुहार देखाएर सधैँ हाँस्थिन् उनी, चम्किलो मुहार देखाएर सधैँ हाँस्थिन् उनी, भन्थिन् खुसी छु तर आँखा ओभानो थिएन, भन्थिन् खुसी छु तर आँखा ओभानो थिएन, चुइने झरीमा ओताउने घर छानो थिएन। धन्यवाद।
धन्यवाद। यो डियर कल्याण साहित्य प्रतिष्ठान इटहरी सुनसरीद्वारा प्रकाशन गरिँदै गरेको छैटौँ कृतिका विमोचनका अध्यक्षज्यू, प्राज्ञ सदस्यज्यू, विभिन्न विधामा आफ्नो कलम चलाउनुहुने वरिष्ठ साहित्यकारज्यूहरू, बडा खुसीको क्षण, बडा अनमोल भावना। कृतिकार योगेश नेपालप्रति नै म थोरै भावना व्यक्त गर्न चाहेँ। मैले उहाँसँग म यहीँ नजिकै तलतिर चारालीको मान्छे, तर फेसबुके चिनाइ। आज कै दिन यत्रो समूहमा उहाँसँग फेस टु फेस हामी देखा देखाउँदैछौँ, तर उहाँले म आफू पनि कवि होइन, म कहिलेकाहीँ यसो कोर्ने चाहिँ म पनि गर्ने मान्छे हो। यही सन्दर्भमा कहिलेकाहीँ लेखेर यसो फेसबुकको वाललाई भरेका मेरा साहित्यहरूलाई त्यही मरुभूमिको क्षेत्रबाट उहाँले चाहिँ छन्दोबद्ध कवितालाई गाइदिनु भयो। हामी निकट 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 बन्दै जाँदा त भरे सोधी खोजी गर्ने क्रममा त तलतिर म चारालीको मान्छे, खुट्टातिरको उहाँ शिरतिरको मान्छे, बुधबारेको मान्छे। अब यही क्रममा हामी अलिक नजिकिँदै गयौँ। यो मरुभूमिको प्यास नामक कृति उहाँले तयार गरिसक्नु भएको रहेछ। मलाई यहाँले हेरिदिनुपर्छ भन्नुभयो, एकैचोटि फेसबुक चिनाइ। अब ममा त्यो कला थियो बा थिएन, म जान्दिनँ, तर मैले भन्दै गर्दा म यति भन्न सक्छु, म छन्दमा थोरै कविता कलम चलाउने मान्छे र त्यही नेपाली भाषा साहित्यकै एउटा प्राध्यापक शिक्षक भएको हैसियतले सायद यो मेरो प्रोफाइल नै हेरेर उहाँमा यो क्षमता छ भने बुझिदिनु भएकोमा पहिलो म आजकै यही कृति विमोचन कार्यक्रमबाट नै उहाँलाई म धन्यवाद प्रदान गर्छु। मलाई त्यतिको ओझिलो सम्झिदिनु भयो, तर मैले त्यो ठानेको छुइनँ। अघि समीक्षा गर्नुहुने हरि कटेल गुरु भन्दै हुनुहुन्थ्यो, चाहत भन्ने शब्दलाई चाहिँ सम्पादकको पनि के पुगेन, आँखा पुगेन कि भन्ने कुरा आउँदै थियो। मैले यस प्रसङ्गमा त्यो हेरेको हो, जानेको हो। चाह, चाहना भन्ने शब्द हाम्रो नेपाली भाषामा छ। त्यही चाहना भन्ने शब्दलाई जस्तै लेखबाट लिखत हुन्छ, अप्रत्यय लागेर, होइन, अब गतिबाट गमन हुन्छ अनुप्रत्यय लागेर हो। त्यस्तै कुनै संस्कृतका तत्सम शब्दलाई नेपालीमा ल्याएर अनि नेपालीका प्रत्ययहरू लगाउन मिल्छ भने त्यो चाहत भन्ने शब्दलाई चाह भन्ने शब्दलाई अप्रत्यय लगाएर चाहत बनाउन सकिन्छ भन्ने सन्दर्भमा नि छोडिएको। किन महाकवि लक्ष्मीप्रसाद देवकोटाले मान्द्रिलो भन्ने शब्द प्रयोग गर्नुभएको छ। कुनै पनि शब्दकोशमा त्यो मान्द्रिलो भन्ने शब्द पाइँदैन। प्राज्ञ सदस्यज्यू यहीँ हुनुहुन्छ, उहाँको नाम मैले धेरै सुनेको। त मान्द्रिलो भन्ने शब्द आजभन्दा कति पहिले देवकोटाले प्रयोग गर्नुभयो, त्यो प्रयोग नेपाली जनमानसमा भिजेको छ। कतिपय अङ्ग्रेजीका शब्दहरू, उर्दूका शब्दहरू, हिन्दीका शब्दहरू, बङ्गाली भाषाका शब्दहरू, फारसी भाषाका शब्दहरू हाम्रो नेपाली भाषामा आएका छन्। ती सबै शब्दलाई हामी एकमुष्ट आगन्तुक शब्दका नामले चिन्छौँ। र आगन्तुक शब्द जुन हुन्छन् ती आगन्तुक शब्द चाहिँ नेपाली माटो, नेपाली जनजीवन र नेपाली मस्तिष्कमा भिजिसकेको हुनाले त्यस्ता शब्दहरूलाई नेपाली भाषामा उपयुक्त यहाँको वातावरणमा ल्याएर प्रयोग गरिनु असान्दर्भिक होइन जस्तो लाग्छ। यस अर्थमा पनि कृतिकार योगेश नेपाल अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ। यो कृतिलाई मैले साङ्गो पाङ्गो हेरेँ। शब्द शुद्धिकरण गर्दै गर्दा होला मेरा आँखा नपुगेका हुन सक्छन्, तर आफूलाई आफैले म गतिलो हुँ, म शब्द विन्यास गर्न सक्छु, म मेरो शब्दमा त्रुटि हुँदैन, म कमजोरी गर्दै गर्दिनँ भनेर हामी उद्घोष गर्छौँ भने त्यो दम्भ सिवाय अर्को केही पनि हुँदैन। त्यो दम्भीले मात्रै त्यो भन्छ, म जान्ने हुँ, म सिपालु हुँ भन्ने किसिमका भावनाले पोख्यो भने त्यो दम्भ हो, त्यसमा गुण छैन। तर पनि मैले जानेसम्म, मेरो मस्तिष्कले भ्याएसम्म शब्दलाई शुद्धिकरण गरेरै मैले यहाँ राखेको छु। तर फेरि मैले हेरिसकेपछि प्रेसमा पुग्दा त्यो मैले शुद्धिकरण गरेका शब्दहरूलाई काहीँ प्रेसले चाहिँ आँखा नदेखिकन काहीँ टङ्कण गर्न भुल्यो भने त्यो जिम्मेवारी त मेरो पनि रहेन। यही कुरा निवेदन गर्न चाहेँ मैले। अरू समग्रमा योगेशजीको भित्रको भावना बोलेको छ। मैले साहित्यमा पढेको, म त फेरि साहित्यकै विद्यार्थी, यो चाहिँ भने साहित्यकै विद्यार्थी, म साहित्यको अध्ययन गरेरै म साहित्याचार्य, त्यस पछाडि नेपालीबाट एमए गरेको मान्छे। संस्कृतकै अध्ययन हो मेरो, संस्कृतभन्दा परतिरको अध्ययन होइन। पछि आएर चाहिँ त्यो एउटा ऐजेरू लाग्छ नि, एउटा वृक्षमा ऐजेरू लाग्छ, टाँसिन्छ त्यही वृक्षमा, त्यो एमए चाहिँ टाँसिएको मात्रै हो। मेरो चाहिँ मूल पढाइ भनेको अध्ययन संस्कृतकै हो। यस सन्दर्भमा पनि के भन्ने मैले जमर्को कसेँ भने हृदयोन्मेषशालिनी प्रतिभा मता भन्ने एउटा चन्द्रालोक भन्ने विश्वनाथ नाम गरेका कविले लेखेको काव्य छ। हृदयबाट उन्मुक्त भएर आउने भावना नै के हुन्? साहित्य हो, प्रतिभा हो त्यो। यहाँको यो कृतिमा, मरुभूमिको प्यास कृतिमा उहाँको अन्तरात्मा बोलेको छ, उहाँको नेपालमा रहँदाको वेदना बोलेको छ, उहाँ बस्नु पर्दाका पीडा र उहाँबाट आफ्ना जन्म दिने माता पितालाई सम्झँदै गर्दा बाबा आमाको रोदन कस्तो भयो होला भन्ने बाबा आमाको जुन भावना हो त्यो बोलेको छ। उहाँको भौतिक शरीर मरुभूमिमा छ, तर उहाँको आत्मा नेपालका यही बुधबारी क्षेत्रमा आइपुगेको छ। भौतिक शरीर उहाँ हुँदा पनि उहाँको शिर यहाँ आइपुगेको छ। यिनै कुराहरू यस कृतिमा रहेका छन् भने अघि एउटा गजल भन्दै हुनुहुन्थ्यो, गजल भन्दै गर्दा के त भन्दाखेरि आफ्नै पत्नीको कुरो आएको थियो, पत्नीको कुरो आइराखेको थियो। त्यो पत्नीको कुरो आउँदै गर्दा के त भन्दाखेरि उहाँले आफू चाहेर मरुभूमिमा पुग्नु भएको होइन। हाम्रो देशले, राजनीति मैले भन्न चाहेको होइन, हाम्रो देशले युवाहरूलाई के प्रमाणपत्र त दियो, शिक्षाको सर्टिफिकेट त दियो, तर सर्टिफिकेट दिएर काम दिन सक्छ। नागरिक जन्मायो, नागरिकता प्रदान गरौँ।
मिटरीलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। झापामा आएर हामीहरूको माझमा हाम्रै स्रष्टालाई हामीहरू माझमा चिनाउन सफल रहनु भएको छ र आज नै पहिलोचोटि मसँग चाहिँ परिचय पनि गराउनु भएको छ। मलाई एकदमै खुसी पनि छु र यसरी जुन साहित्य आकाशमा उदाउनु भएको छ, हामी सधैँ सँगै एकै ठाउँमा चम्किरहन पाऊँ भनेर हामी सबैसँग उहाँलाई पनि स्वागत गर्दै आगामी दिनहरूमा सफलताको लागि पनि शुभकामना व्यक्त गर्दै मैले धेरै कुराहरू पनि बोल्न चाहिनँ, उहाँकै एउटा गजल वाचन गर्छु र यहाँहरूसँग बिदा माग्छु। यो प्रेमी गजललाई म पनि गजलकार होइन, मैले चाहिँ गजल वाचन मात्रै गर्छु। हरि सरले भने जस्तो वाचन गर्छु, तरिकाबद्ध भएन भने लेखकप्रति क्षमा याचना पनि गर्छु। रूप होइन प्यारको सौगात हेर्छु भनिन्, रूप होइन प्यारको सौगात हेर्छु भनिन्, पाल्न सक्ने पौरखी हात हेर्छु भनिन्, पाल्न सक्ने पौरखी हात हेर्छु भनिन्। माया बिक्दैछ आज देख्छु बजारमा, तर म तिम्रो भरपर्दो बात हेर्छु भनिन्, तर म तिम्रो भरपर्दो बात हेर्छु भनिन्। दैनिक धड्कन विक्षिप्त बन्दै दूरीले, दैनिक धड्कन विक्षिप्त बन्दैछ दूरीले, चाँडै हाम्रो मिलनको रात हेर्छु भनिन्, चाँडै हाम्रो मिलनको रात हेर्छु भनिन्। गाउँमा बसेर मिलिजुली गरौँला है खेती, गाउँमा बसेर मिलिजुली गरौँला है खेती, दुई चार गाईका राम्रा जात हेर्छु भनिन्, दुई चार गाईका राम्रा जात हेर्छु भनिन्। विश्वासको बलियो पर्खाल भए कान्छ, विश्वासको बलियो पर्खाल भए कान्छ, मायामा कसरी हुन्छ आघात हेर्छु भनिन्, मायामा कसरी हुन्छ आघात हेर्छु भनिन्। बदलिन पाउने छैनौ जुनी जुनीसम्म तिमीले, बदलिन पाउने छैनौ जुनी जुनीसम्म तिमीले, समीप रहेर मायाको त्यो मात हेर्छु भनिन्, समीप रहेर मायाको त्यो मात हेर्छु भनिन्। धन्यवाद।
सबैलाई नमस्कार टक्र्याउँदै म केही दुई शब्द बोल्न उभिएको छु यहाँ। यो मरुभूमिको प्यास मैले त्यही मरुभूमिमै उभिएर लेखेको हुँ, त्यही घाममा त्यही पसिना बगाउँदै लेखेको हुँ। कहीँ कति त्रुटिहरू भयो होला, गुरुहरूले मलाई धेरै सहयोग पनि गर्नुभएको छ यो कृति निकाल्दामा। आज यो कृति यहाँ निकालेर उभिन पाउँदा अत्यन्तै खुसी भएको छु र दुखी पनि छु। मेरो बाबाले भन्नुहुन्थ्यो, तेरा यी रचनाहरू यसरी फेसबुकमा आज नराख छोरा, एउटा कृति निकाल, म पनि हेर्छु तेरो कृति भन्नुहुन्थ्यो। तर सम्भव भएन या ढिलो भएँ, बाले मलाई छोडेर जानुभयो। तर पनि यो कृति मैले निकाल्दा धेरै सोचेँ पहिला कि के निकालौँ, बाको नाममा बा आमाको सम्झनामा एउटा कृति त निकाल्ने, तर के निकाल्ने। मसँग कैयौँ मुक्तकहरू पनि कोर्ने गरेको थिएँ, कतै अलिअलि छन्दमा पनि लेख्ने गरेको थिएँ, तर ती सबै रचनाहरू हेर्दाखेरि मैले छन्दबाट पनि पुरा नगर्ने र मुक्तकभन्दा पनि गजल राम्रो जस्तो अनुभव लाग्यो र मैले गजल निकाल्ने भनेर प्रयास गरेँ। यो मेरो प्रयासमा मेरो गुरुहरूले पनि धेरै मलाई सहयोग गर्नुभएको छ। सबैभन्दा धेरै त मेरो घर परिवारले मलाई सहयोग गरेका छन्। त्यसमा मेरो श्रीमतीले आजाद तरिकाले मलाई साहित्य लेख्नलाई कहिल्यै बाधा गरेनन्। उनले जुनसुकै विधा जुनसुकै तरिकाले मैले रचना लेखे पनि उनले किन यस्तो लेखिस्, किन यस्तो, तेरो कोही छ कि, तेरो कोही लभर छ कि, तेरो यस्तो छ कि उस्तो छ कि भन्ने कहिल्यै तर्क गरेनन्। त्यो तर्क नगर्नु नै आज मेरो यो स्थान हो। आज मेरो यो गजल सङ्ग्रह निक्लिनु नै उनकै ठुलो हात छ। यसमा अझै मेरा छोराछोरीले दिएको मलाई सपोर्ट, उनीहरूले मलाई हौसला दिएको र मेरो बाबा आमाले दिनुभएको हौसला र गुरुहरूको हौसलाले आज परेको छ दुःख कति, परेको छ दुःख कति आमा तिम्रो अभावमा, परेको छ दुःख कति आमा तिम्रो अभावमा, पोल्छ मुटु भतभती आमा तिम्रो अभावमा, परेको छ दुःख कति आमा तिम्रो अभावमा, पोल्छ मुटु भतभती आमा तिम्रो अभावमा। आमा मध्यरातमा स्वप्न आयो छटपटिए, आमा मध्यरातमा सपना आयो छटपटिए, तडपिँदै रोए अति आमा तिम्रो अभावमा, पोल्छ मुटु भतभती तिम्रो अभावमा। बेहोसी छ आत्मा मेरो सम्हाल्न कठिन भयो। बेहोसी छ आत्मा मेरो सम्हाल्न कठिन भयो। बन्छ बन्छ दुःख नौमती आमा तिम्रो अभावमा। छोरा बुहारी नाति नातना घरभरि छन् र पनि। छोरा छोरी नाति नातिना घरभरि छन् र पनि। रुन्छन् सधैँ तिम्रा पति आमा तिम्रो अभावमा। बुझ्नुहोला, यो गजल मैले बा बित्नुभन्दा पहिला लेखेको थिएँ, किनभने मेरो बा आमा बितेपछि सधैँ रुने नै गर्नुहुन्थ्यो। खोज्दैछु परिवर्तन जीवनको दिनरात नभनी। खोज्दैछु परिवर्तन दिनरात नभनी। म गरौँ के खोइ प्रगति आमा तिम्रो अभावमा। परेको छ दुःख कति आमा तिम्रो अभावमा। पोल्छ मुटु भतभती आमा तिम्रो अभावमा। धन्यवाद।
यहाँ आउनु त खिच्नु भानु।
धेरै टाढा लिनुभयो, टाढा।
दाजुको माया गर्न त बुझ्ने हो ल।